रासोपा सरकारका प्रधानमन्त्री बालेन्द्र शाहको राक्षसीपन हो। सुकुम्बासीहरूको रगत पिउने, आँसु पिउने क्रियाकलाप सरकारको नेतृत्वले गरेको छ। रासोपा सरकारका प्रधानमन्त्री बालेन्द्र शाह राक्षस हुन्। तपाईँको सुकुम्बासी भएकै आधारमा लखेटाइमा परेपछि रबिन तामाङले आत्महत्या गर्नुपर्छ, इन्द्रबहादुर राईले आत्महत्या गर्नुपर्छ, सुत्केरी तमाम बालबालिकाको कुरा छुट्टै रह्यो। त्यो चाहिँ अब कसरी चाहिँ नि शब्दमा व्यक्त गर्ने? सुकुम्बासी जनता को यो मानवता विरुद्धको अपराधको रूपमा सरकारद्वारा जो विस्थापन गर्ने काम भयो, त्यसमा म आफ्नो संक्षेपमा धारणा राख्न चाहन्छु। भक्तपुर जिल्लाको मनोहरा सुकुम्बासी बस्तीमा म स्वयं त्यहाँको निवासी हुँ, निवासी थिएँ। म सर्वहारा कार्यकर्ता। सुकुम्बासी भनेको एक तह अगाडि हुन्छ अथवा मासतिर हुन्छ। त्यहाँ आवश्यकताको सिलसिलामा गएर बसियो। त्यसलाई पनि अब सरकारी दलकै मान्छेहरू हुनुपर्छ, बदनाम गराउने, विवादित बनाउने कामहरू खुब भए, त्यसको खण्डन पनि भइसकेको छ। र त्यहाँको बासिन्दा हुनुको नाताले र देशको एकजना नागरिक हुनुको नाताले मैले यो घटनाक्रमलाई यो 2083 साल 10 गते राति सूचना प्रहरीद्वारा, माइकिङद्वारा 24 घन्टाभित्र ठाउँ खाली गर्नु भन्ने सूचना, चेतावनी र यो वैशाख 12 गतेदेखि 12, 13, 14 उपत्यकामा जो भयो, देशव्यापी प्रश्नहरू उठिराखेका छन्। यो चाहिँ रासोपा सरकारका प्रधानमन्त्री बालेन्द्र शाहको राक्षसीपन हो। सुकुम्बासीहरूको रगत पिउने, आँसु पिउने क्रियाकलाप सरकारको नेतृत्वले गरेको छ। त्यसो हुनाले अहिले तपाईँसँगको यो विषय प्रस्तुतिको सिलसिलामा म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, रासोपा सरकारका प्रधानमन्त्री बालेन्द्र शाह राक्षस हुन्। समाधान कसरी भन्दाखेरि चाहिँ नेपालको संविधान 2072 छ, धारा चाहिँ के भनेदेखि 37ले व्यवस्थित गरेकै छ, प्रत्येक नेपाली नागरिकलाई बसोबासको हक हुनेछ। 2075 सालमा आवास ऐन बनेको छ। त्यो आवास ऐनले जे भनेको छ, पश्चाताप र गम्भीर आत्मालोचनासहित सरकारले त्यो ऐन कार्यान्वयन गर्नुपर्छ, हामी अरू दलहरूले सहयोग गर्नुपर्छ र सुकुम्बासी जनता पीडितहरूले त्यो ऐन कार्यान्वयनको निम्ति झकझक्याउनुपर्छ। त्यहाँ भनिएको छ वास्तविक सुकुम्बासी र गैर सुकुम्बासी व्यवस्थित भित्रको पनि त हुकुमबासी भन्ने चर्चाहरू छन्, छानबिन गर्ने, पहिचान गर्ने र ती ती समूहहरूसँग चाहिँ सरकारको जिम्मेवार टोलीले गएर छलफल गर्ने, परामर्श गर्ने अनि विकल्प तयारी गर्ने अनि रोजगारी, बसोबास र रोजगारीको विकल्प दिलाउने। त्यसो गर्दा नेपालको संविधान धारा 37 कार्यान्वयन हुन्छ। अब यो भर्खरै नीति कार्यक्रम यो 83-84 को संसदमा प्रस्तुत भएको छ र मिडियातिर जो छापिएर आएका छन् त्यसको अध्ययन गर्दा मैले चाहिँ तीन कुरा त्यहाँ छैन भन्ने बुझेको छु, बुझ्न पुगेको छु। पहिलो, औद्योगिकरणको कोही योजना छैन यो रासोपा सरकारको नीति कार्यक्रममा। दोस्रो, औद्योगिकरणको योजना नभएपछि स्वदेशमा रोजगारीको व्यवस्थापन देखिँदैन। तेस्रोमा राष्ट्रिय स्वाधीनताको सुनिश्चितता छैन, औद्योगिकरण छैन, रोजगारी चाहिँ के भनेदेखि निर्माणको व्यवस्था छैन, राष्ट्रिय स्वाधीनताको सुनिश्चितता छैन। त्यसो हुनाले यो भन्ने चलन छ कर्मकाण्डी, विशुद्ध कर्मकाण्डी, र त्यसको धेरै चर्चा गरिराख्नुपर्छ भन्ने यो कार्यक्रममा मलाई लाग्दैन। अब लिपुलेकको विषयमा फेरि एकपटक यदि यो सरकार यो सरकारको सञ्चालक चाहिँ दल, त्यसका सांसदहरू, कार्यकर्ताहरू, जिम्मेवारहरू नेपालको राष्ट्रिय स्वाधीनता सुनिश्चित गर्न चाहन्छन्। धारा 2 मा प्रष्ट व्यवस्था छ। संविधानको धारा 2 मा राष्ट्रिय स्वतन्त्रता, अखण्डता, स्वाधीनता के भनेदेखि अपरिवर्तनीय हुनेछ। हो, संविधानको त्यो व्यवस्था यो सरकार र त्यसको दल चाहन्छ भने फेरि एकपटक सबै दलहरूसँग सडकको छोडिदिउँ, संसद प्रतिनिधि सभामा भएका दलहरूसँग फेरि एकपटक यो सरकारले छलफल गर्नुपर्छ, नयाँ राष्ट्रिय सहमति कायम गर्नुपर्छ र दुई छिमेकीसँग कूटनीतिक वार्ताद्वारा नै समाधान गर्नुपर्छ र त्यो सम्भावना छ भन्ने हामीलाई लाग्छ। अन्तमा यो वर्तमान राजनीतिक परिस्थिति भन्ने जो विषय प्रस्तुत गर्नुभएको छ हामीलाई, म छोटोमा बताउन चाहन्छु। यो रणनीतिक राजनीतिक विषय हो। 7 सालदेखि हाम्रा अग्रजहरूले प्रजातन्त्रको आन्दोलन गर्दै आउनुभयो। 46 सालमा निर्दलीय राजतन्त्रात्मक पञ्चायती व्यवस्था विरुद्ध हामी आइपुग्यौँ र अग्रजहरूको नेतृत्वमा हामीले साथ दियौँ, बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भयो। त्यसले पुगेन, नपुगेपछि तत्कालीन नेकपा माओवादीको नेतृत्वमा 2052 सालदेखि जनयुद्ध सुरु गरियो र त्यो जनयुद्धको मूल उद्देश्य चारवटा थियो। नेपाली समाजमा उत्पीडित वर्ग छ, उत्पीडित लिङ्ग छ, उत्पीडित जात जाति र उत्पीडित क्षेत्रहरू छन्। त्यसो हुनाले वर्ग, लिङ्ग, जात जाति र क्षेत्रहरूको अधिकारको, लोकतान्त्रिक अधिकारको व्यवस्था गर्नुपर्छ। त्यसलाई अर्को शब्दमा नयाँ नेपाल भन्ने गरियो। हुँदै आउँदाखेरि चाहिँ शान्ति सम्झौता भयो अथवा चाहिँ दोस्रो जनआन्दोलन भयो, 19 दिने जनआन्दोलन। अब सडकमा उतापट्टि तपाईँको जनयुद्धरत माओवादी पार्टी, संसदमा रहेका 7 दल बिचमा सहमति गर्दै 2062-63मा 19 दिनको भीषण जनआन्दोलन भयो। त्यो जनआन्दोलनपछि शान्ति सम्झौता गरियो। शान्ति सम्झौता अनुसार अन्तरिम संविधान र संविधान सभाको निर्वाचन 64 सालमा गरियो। त्यो सबै गर्दै ल्याउने क्रममा अब मानिसहरू भन्छन् यो चाहिँ के भनेदेखि बुझ पचाउने कुरा मानिसहरू गर्छन्। 35 वर्ष 36 वर्ष म तत्कालीन महान जनयुद्धको एकजना कार्यकर्ता, नेकपा माओवादीको कार्यकर्ता, 35-36 वर्षको जिम्मा लिने पक्षमा म छैन, तथ्यले त्यसो भन्दैन। 2063 सालको फागुनमा अन्तरिम सरकार संविधान सभा निर्वाचन गराउनको निम्ति गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा माओवादीको 5 जना मन्त्री बन्न जानुभयो। यो 18-19 वर्ष हुँदैछ, त्यसको चाहिँ मैले जिम्मा लिनुपर्छ र मैले जिम्मा लिन्छु। त हुँदै आउँदाखेरि चाहिँ यो वर्गीय, लैङ्गिक र जात जातीय उत्पीडन अन्त्य गर्ने आन्तरिक रूपमा, जसको बलमा चाहिँ नि नेपालमा नयाँ राष्ट्रिय एकीकरण सम्पन्न गर्ने भन्दै आउँदाखेरि विभिन्न कारणले सकिएन। त्यसमा माओवादी नेताहरू पनि जिम्मेवार छन्, तर त्यो सहायक रूपमा मुख्य चाहिँ त्यो बेलाको चाहिँ नि नेपाली कङ्ग्रेस र नेकपा एमाले का नेताहरू जिम्मेवार हुनुहुन्छ, त्यो दल जिम्मेवार छ। त हुँदै आउँदाखेरि चाहिँ अब गणतन्त्र भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, भएर पनि यस्तो चाहिँ रडाको बेहोर्नु पर्छ। तपाईँको सुकुम्बासी भएकै आधारमा लखेटाइमा परेपछि रबिन तामाङले आत्महत्या गर्नुपर्छ, इन्द्रबहादुर राईले आत्महत्या गर्नुपर्छ, सुत्केरी तमाम बालबालिकाको कुरा छुट्टै रह्यो, त्यो चाहिँ अब कसरी चाहिँ नि शब्दमा व्यक्त गर्ने। त त्यसो हुनाले अब के गर्ने त यो देशमा संविधान संशोधनको चर्चा छ र संविधान संशोधनमा म कार्यरत नेपाली कम्युनिस्ट पार्टीमा पनि हामीले चाहिँ नि एउटा कार्यदल बनाएका छौँ। त्यहाँ छलफल हामी आफ्नो पार्टी अन्तर्गत गर्दैछौँ। मेरो बुझाइ चाहिँ, मेरो धारणा, मेरो चाहिँ तर्फबाट समाधान हामी महाधिवेशन गर्दैछौँ मङ्सिरमा, त्यसपछि त्यहाँ हामी छलफल गर्छौँ। त्योभन्दा पहिला चाहिँ मैले अब मेरो नै भन्नुपर्ने हुन्छ, निजी भन्नुपर्ने हुन्छ, यो संविधान संशोधन गरेर मात्रै संशोधन गर्नुपर्छ, तर संविधानको संशोधन भनेर मात्रै हुँदैन, यो संविधानको समाजवादी संशोधन गर्नुपर्छ। दलहरू धेरैले समाजवाद भनेका छन्। नेपालको संविधान के भनेदेखि चाहिँ धारा 4 मा समाजवाद उन्मुख राज्य भनेर चाहिँ भनिएको छ र।
र दलहरू साँचो अर्थमा समाजमा चाहन्छन्। लेनिन र माओ सेतुङ जस्तो समाजवाद सम्भव छैन। हाम्रै खाले पछि मात्र हामी मुख्यतः नेपाल बुझ्न सक्छौँ। मुख्यतः नेपाल पढ्ने र बुझ्ने काम गरिसकेपछि मात्र सही दिशामा नेपाललाई हामी बदल्न सक्छौँ। त्यसो हुनाले पढ्ने अथवा हेर्ने, बुझ्ने, बदल्ने दर्शनको जो तिनवटा काम हुन्छ, पढ्ने मुख्यतः नेपाल पढ्ने, बुझ्ने र बदल्ने। तपाईँ पत्रकार साथीहरू बढी युवाहरू साथीहरू हुनुहुन्छ, जेठ पुस्ता आन्दोलनको यहाँ तपाईँको चाहिँ व्यापकता छ। त्यो हुनाले चाहिँ रणनीतिक दृष्टिले समाधान गरौँ। मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा दुईटा काम, पहिलो समाजवादको लागि समाजवादी निर्वाचन प्रणाली, दोस्रो नयाँ राष्ट्रिय एकीकरण। त्यो बेलाको एकीकरण पर्याप्त भइरहेको छैन। त्यसो हुनाले सुस्ता, लिपुलेख तमाम चाहिँ हाम्रा सिमानाका प्रश्नहरू उठिराखेका छन्। त्यसो हुनाले हिजो एकीकरणको नेतृत्व गरेको पृथ्वीनारायण शाहलाई इतिहासमा हार्दिक सम्मान के भनेदेखि व्यक्त गर्दै आजको पुस्ताले नयाँ राष्ट्रिय एकीकरण गर्नुपर्दछ। र त्यसको निम्ति म फेरि दोहोर्न चाहन्छु, संविधानको समाजवादी संशोधन र मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा समाजवादी निर्वाचन प्रणालीको लोकतन्त्र र नयाँ राष्ट्रियकरण। यति भएपछि हाम्रो सुकुम्बासी अदालतमा न्यायाधीश नियुक्ति, भ्रष्टाचार, कुन दलले कति खायो लगायतको चाहिँ नि विषयवस्तु चाहिँ तपाईँको आधारभूत रूपले हामी हल गर्न सक्छौँ। हाम्रो आन्तरिक रूपले र बाह्य रूपले पनि बल्ल हाम्रो नेपालको मानचित्र जो पुर्खाहरूले चाहिँ के भनेदेखि कोरेर ल्याए त्यसलाई हामी सुव्यवस्थित, सुरक्षित र सुदृढ गर्न सक्छौँ भन्ने चाहिँ तपाईँसँग भनाइ राखेर समाजवादी निर्वाचन प्रणाली भनेको के हो भन्ने पनि म 2 मिनट तपाईँसँग समय लिन चाहन्छु। यो अहिलेको निर्वाचन प्रणाली जो छ, यो अहिलेको यो 46 सालमा स्थापित निर्वाचन प्रणाली अलिकति त्यसमा समावेशी समानुपातिक भनेर थपिएको छ। त हुँदा हुँदै पनि दुई आयामको निर्वाचन प्रणाली हो। एउटा दल आयाम भयो, अर्को उम्मेदवार व्यक्ति आयाम। त्यसले वर्ग, लिङ्ग, जात जातिको समस्या हल गर्न सकेन। त्यसो हुनाले दुईटा आयामको यो निर्वाचन प्रणालीमा तीनवटा आयाम थप्नुपर्छ। एउटा वर्गीय आयाम थप्नुपर्छ, अर्को लैङ्गिक आयाम थप्नुपर्छ, अर्को जात जातीय आयाम थप्नुपर्छ। अहिले नेताहरूको गोजीभित्रको समानुपातिक भने जस्तो नभएर अर्कै खालको। त त्यसको निम्ति चाहिँ के गर्नुपर्छ भने वर्गीय आयाम अन्तर्गत सर्वहारा वर्गको नेतृत्वमा नेपालमा एकदलीय समाजवाद तत्काल सम्भव छैन, अथवा राज्य शक्ति लिने तहमा सर्वहारा वर्ग नेपालमा छैन। सर्वहारा छ तर राज्य शक्ति लिने तहमा छैन। त यहाँ मजदुर छ, किसान छ। सुकुम्बासीको सन्दर्भ चाहिँ नि भूमिहीन किसानबाट सुकुम्बासीको जीवन सुरु हुन्छ र ऊ ज्यालादारी मजदुरमा बाँचेको हुन्छ। त त्यसो गर्दा त्यसलाई मजदुर अन्तर्गत नै हामीले हेर्नु पर्यो। त्यसो गर्दा हामीले के गर्नु पर्यो भनेदेखि यो बहुदलीय निर्वाचन प्रणालीभित्र बहुवर्गीय निर्वाचन प्रणाली विकास गर्नु पर्यो। संविधान संशोधन गर्दा बहुवर्ग अन्तर्गत तीन वर्ग मानौँ, एउटा मजदुर, किसान, पुँजीपति, तीन वर्ग। त त्यसो गर्दाखेरि मजदुर जनसङ्ख्या, किसान जनसङ्ख्या र पुँजीपति जनसङ्ख्याको आधारमा कमसेकम सङ्घीय प्रतिनिधि सभाको सदस्य चुन्ने व्यवस्था गरौँ। सबैतिर त लागू गर्न चाहिँ नि सकिएन, सहमति भएन भने पनि। त त्यसो गर्दा नेपाल राज्यको तथ्याङ्कमै यति बेला नेपालमा चाहिँ नि 20% मजदुरको जनसङ्ख्या छ, 64देखि 65% किसानको जनसङ्ख्या छ। त त्यसो हो भने जुनसुकै दलबाट भए पनि 20% मजदुर फाँटबाट सांसद बन्ने चाहिँ सङ्घीय सांसद बन्ने चाहिँ के भनेदेखि व्यवस्था गर्नुपर्छ। जुनसुकै दलबाट भए पनि, यो दल त्यो दल भन्ने कुरा भएन, तर मजदुर 20% सांसद भएर आउनु पर्यो। किसान चाहिँ के भनेदेखि 65% सांसद भएर आउने व्यवस्था गर्नु पर्यो। यो 65 र 50, 20ले 85 भयो, 84 85 भयो। 84-85% तपाईँको मजदुर किसान सङ्घीय प्रतिनिधि सभाको सदस्य बन्न पुगे भनेदेखि त्यो श्रमिक वर्गको, मूलत श्रमिक वर्गको प्रतिनिधि सभा बन्छ। र समाजवाद भनेको जहाँसुकैबाट चाहिँ विश्लेषण गर्दा पनि त्यो वर्गीय सत्ता अथवा श्रमिक वर्गीय सत्ता हुन आउँछ र बाँकी रह्यो 15%, 15% देशभक्त पुँजीपतिलाई जिम्मा। पुँजीपतिलाई थोर किन भन्ने प्रश्नमा पुँजीपतिको जनसङ्ख्या जहीँ पनि थोर हुन्छ, गर्दै लगेर त विनोद चौधरी एकजना पुग्छ। मजदुर किसान श्रमिकहरूको सङ्ख्या धेर हुन्छ जहीँ पनि, पुँजीपतिको सङ्ख्या थोर हुन्छ। त त्यसो हुनाले चाहिँ अब पुँजीपति को सांसद धेरै, यो प्रणाली अन्तर्गत पुँजीपतिको सांसद धेरै बनाउनुको लागि चाहिँ तपाईँको पुँजीपतिले के गर्नु पर्यो भनेदेखि चाहिँ मजदुर किसानलाई धनी बनाउनु पर्यो, पुँजीपति बनाउनु पर्यो।
भयभरको मजदुर किसान सुकुम्बासी यो चाहिँ विपन्न सबैलाई चाहिँ के भनेदेखि पुँजीपति बनाइदिएपछि पुँजीपतिकै 100% सांसद हुन पनि सक्छ। यो चाहिँ नि अब यो शासकीय स्वरूपमा विवाद हुँदै आएको छ। मैले चाहिँ नि आफ्नो अब दलमा पनि राखेको छु। सुरुमा माओवादीले 64 सालमा ल्याएको हो, प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपति चाहियो भन्ने राम्रै होला भनेर सब के भनेदेखि सहयोग समर्थन गर्दै ल्याइयो। ल्याउँदै आउँदाखेरि चाहिँ 77 सालमा ओलीजी प्रधानमन्त्री हुँदा जे जे गर्नुभयो त्यसको सजाय उहाँ अहिले भोगी पनि राख्नु भएको छ। पटक पटक संसद विघटन गर्ने, भ्रष्टाचार यति ओम्नी यो कोरोनाको बेला तमाम हुनाले चाहिँ यो तपाईँको संविधान पनि झन्झनै सिद्ध्याउन खोज्नुभयो। अनि मैले चाहिँ सोचेँ तपाईँको चाहिँ अब प्रत्यक्ष कार्यकारी भनेको यस्तै त हुन्छ होला, दुई तिहाई छेउछाउको त्यो बेला। अहिले बालेन्द्रजीले गर्दै हुनुहुन्छ त्यो प्रत्यक्ष कार्यकारीको चरित्र यही होला तपाईँको चाहिँ, अथवा उसको अनुकूलता त्यही होला, हुँदैन भन्नेमा लाग्यो। हुँदै आउँदाखेरि चाहिँ हाम्रो समाधान के त भन्दाखेरि नेपाल जस्तो बहुजातीय, बहुभाषिक, सांस्कृतिक र भौगोलिक विविधता भएको मुलुकमा प्रत्यक्ष कार्यकारी प्रमुख घातक ठहर्छ। त्यसो हुनाले चाहिँ समाधान के त भनेदेखि चाहिँ सामुदायिक चक्र प्रणालीमा देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था गर्नुपर्छ। त्यो भनेको चाहिँ चारवटा तपाईँको कम्तीमा दलित, मधेसी मुस्लिम, जनजाति आदिवासी र खस आर्यको सामुदायिक चक्र प्रणालीमा देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था गर्नुपर्छ। 5-5 वर्षको कार्यकाल, दलितलाई 5 वर्षको, अर्कोलाई त यसो गर्दाखेरि अहिलेका उत्पीडित समुदायलाई प्रोत्साहन मिल्छ, खस आर्यको पनि न्यायोचित व्यवस्थापन हुन्छ। यो चाहिँ तपाईँको स्विजरल्यान्ड कतिपय मुलुकमा अभ्यास पनि गरेका छन्। त्यसले त्यहाँ शान्ति, समृद्धि र एकताको निम्ति बडो चाहिँ नि राहत दिलाएको भन्ने हामी सुन्छौँ, पढ्छौँ। त त्यसो गर्दाखेरि चाहिँ यो घातक किन ठहर्छ पत्रकार साथीहरू भने युरोपकै धेरै मुलुकहरूमा प्रत्यक्ष कार्यकारी प्रमुखको व्यवस्था छ, तर बेलायतमा चाहिँ छैन, जो प्रजातन्त्रको जननी हो। त किन रहेनछ भनेर विचार गर्दा प्रत्यक्ष कार्यकारी प्रमुख त्यस्तो देशमा चाहिँ नि उपयुक्त हुँदो रहेछ जहाँ कुनै एक जाति वा भाषाको अत्याधिक बाहुल्यता होस्। तर बेलायत त संयुक्त अधिराज्य हो, इङ्ल्यान्ड भयो, तपाईँको स्कटल्यान्ड भयो, वेल्स भयो, चाहिँ तपाईँको अर्को आयरल्यान्ड, चारवटा ठुल्ठुलो चाहिँ मेजर जातिहरूको संयुक्त अधिराज्य। त त्यसो हुनाले त्यो बेलाका शासकहरूले बेलायतमा चाहिँ बुद्धि पुर्याएर प्रत्यक्ष कार्यकारीको सट्टा यो संसदीय अपनाएका रहेछन्। अन्त भारतले पनि त भारतले अपनाउँदाखेरि चाहिँ बेलायतभन्दा भारत त झन् बहुजातीय बहुभाषिक मुलुक भयो, नेपाल पनि त्यस्तै छ। त्यसो हुनाले चाहिँ सामुदायिक चक्र प्रणालीमा देशको चाहिँ कार्यकारी प्रमुख, त्यसलाई प्रधानमन्त्री नै भन्न पनि सकिन्छ, निर्वाचित गर्ने व्यवस्था गरियो भने तपाईँको चाहिँ ठ्याक्कै नयाँ राष्ट्रिय एकीकरणमा ठ्याक्कै पुग्छौँ। पुर्खाहरूलाई हामी सम्मान गर्छौँ र भविष्यको मार्ग सुन्दर ढङ्गले हामी प्रशस्त गर्छौँ। मैले आफ्नो भनाइसकेँ, धन्यवाद।